ताप्लेजुङ हेलिकप्टर दुर्घटनाको अर्को रहस्य। रबिन्द्र अधिकारीको अङ्गरक्षक अर्जुन घिमिरेको पेस्तोल भेटियो, 3 राउन्ड गोली कहाँ हरायो? आज हामी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। सेना र प्रहरीको संयुक्त टोलीले ताप्लेजुङ हेलिकप्टर दुर्घटनास्थलबाट पर्यटन मन्त्री रबिन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेका साथमा रहेको पेस्तोल फेला पारेको छ। सेनाको टोलीले जलेको अवस्थामा, भग्नावशेष तल च्यापिएको अवस्थामा पेस्तोल फेला पारेको हो। दुर्घटनास्थलमा पेस्तोल खोज्न परिचालन भएका एक प्रहरी अधिकारीका अनुसार हेलिकप्टर पहाडमा ठोक्किएर बल्न थालेपछि जमदार घिमिरेका साथमा रहेको पेस्तोलका 3 राउन्ड गोली पड्किएको निष्कर्ष सुरक्षा टोलीले निकालेको छ। सेना र अस्थायी प्रहरी चौकी माथिल्लो फेदी टोलीले घटनास्थलबाट 1 थान पेस्तोल, 2 थान म्यागजिन, 3 थान साबुत गोली, 3वटा खोका र मोबाइल जलेको अवस्थामा फेला पारेको छ। बरामद खोकाको पेस्तोल पड्किएको अनुमानलाई आधार दिएको हो। ताप्लेजुङ प्रहरी प्रमुख डीएसपी सञ्जय सिंह थापाले घिमिरेको साथमा रहेको पेस्तोल जलेको अवस्थामा फेला परेको बताएका हुन्। उनले बरामद पेस्तोल सेनाले लिएर गएको जानकारी दिए। दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुवदास भोचिवया, उड्डयन व्यवसायी आङछिरिङ शेर्पा, नेपाली सेनाका जमदार अर्जुन घिमिरे सहित 7 जनाले ज्यान गुमाएका थिए। फागुन 15 गते ताप्लेजुङ फुङलिङ 10 तारेभिरको पहाडमा ठोक्किएर एयर डाइनेस्टी हेली सर्भिसको हेलिकप्टर AAS 350 दुर्घटना भएको थियो। यो रिपोर्ट पनि हेर्नुहोस्। पाथिभरा मन्दिरमा रहेका फलारी भन्छन्, रबिन्द्रलाई नजानुस् भनेर हात समातेको थिएँ। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। म र हाम्रो टोली दर्शनका लागि त्यस दिन पाथिभरा मन्दिर गएका थियौँ। हामीले पूजा गर्यौँ। यज्ञकुण्डको पूजा बाँकी थियो। त्यसबेला पर्यटन मन्त्री रबिन्द्र अधिकारीको टोली त्यहाँ आइपुग्यो। मैले रबिन्द्र बाबु यता आउनुस् भनेर बोलाएँ। त्यसबेला हिउँ परिरहेको थियो। हावा अलि जोडले चलेको थियो। पाथिभराका पुजारी आएर हतार हतार रबिन्द्रको टोलीलाई पूजा गराउनु भयो। उहाँहरूले सामूहिक फोटो पनि खिचाउनु भयो। मन्त्री रबिन्द्रले यता आउनुस् गुरु, फोटो खिचौँ भन्नुभयो। म पनि त्यहाँ गएर फोटो खिच्ने समूहमा मिसिएँ। त्यसबेला मैले अधिकारीको नाताले मन्त्रीलाई प्रश्न सोधेँ। सायद नसोधेको भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले। बाबु, तपाईँको मन्त्रालयमा ठूलो भ्रष्टाचार भएको सुनेको छु। तपाईँ आउनुभन्दा पहिलेको कुरा हो। यो भ्रष्टाचारमा तपाईँ मुसिनु भएको छ। यसबाट तपाईँ मुक्त हुन सक्नुहोला? मैले यति भनेपछि मन्त्रीले भने, गुरु, यसमा मेरो केही दोष छैन, म निर्दोष छु। मन्त्रीले हतार छ भन्दै जान खोज्नुभयो। मैले मन्त्रीको हात समातेर भने, मौसम खराब छ, अहिले नजानुहोस्। हामी एकै ठाउँमा उभियौँ, गफ गर्न थाल्यौँ। त्यति नै बेला हेलिकप्टरका पाइलट प्रभाकर केसी आएर भने, मन्त्रीज्यू जाउँ अब। यति भनेपछि मन्त्रीले भन्नुभयो, गुरु, पाइलटले जाउँ भन्नुभयो। यस्तो दुर्घटना हुन्छ भन्ने थाहा भएको भए समातेर राख्थे होला। अकल्पनीय घटना थाहा हुने कुरा भएन। हामीले पाथिभराको यज्ञकुण्डको पूजा गरेर सक्दै गर्दा पुजारीलाई फोन आयो, मन्त्रीको हेलिकप्टर दुर्घटना भयो। सबै हताश देखिए। मैले सान्त्वना दिन खोजेँ, हताश नहुनुहोस्, हल्ला मात्रै हो कि। तर त्यो सत्य साबित भयो। देशका केही गरौँ भन्ने युवा मन्त्रीको असामयिक निधन भयो। अहिले पनि मौसम खराब छ, नजानुस् भनेको कानमा गुन्जिरहेको छ। मन्त्रीले म निर्दोष छु भनेको सम्झिरहेको छु। दिवंगत मन्त्री लगायत सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
यो खबर सुनिसकेपछि तपाईको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। पाथिभरा मन्दिरमा रहेका फलारी भन्छन्, रबिन्द्रलाई नजानुस् भनेर हात समातेको थिएँ। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। म र हाम्रो टोली दर्शनका लागि त्यस दिन पाथिभरा मन्दिर गएका थियौँ। हामीले पूजा गर्यौं। यज्ञकुण्डको पूजा बाँकी थियो। त्यसबेला पर्यटन मन्त्री रबिन्द्र अधिकारीको टोली त्यहाँ आइपुग्यो। मैले रबिन्द्र बाबु यता आउनुस् भनेर बोलाएँ। त्यसबेला हिउँ परिरहेको थियो। हावा अलि जोडले चलेको थियो। पाथिभराका पुजारी आएर हतार हतार रबिन्द्रको टोलीलाई पूजा गराउनु भयो। उहाँहरूले सामूहिक फोटो पनि खिचाउनु भयो। मन्त्री रबिन्द्रले यता आउनुस् गुरु, फोटो खिचौँ भन्नुभयो। म पनि त्यहाँ गएर फोटो खिच्ने समूहमा मिसिएँ। त्यसबेला मैले अधिकारीको नाताले मन्त्रीलाई प्रश्न सोधेँ। सायद नसोधेको भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले। बाबु, तपाईँको मन्त्रालयमा ठूलो भ्रष्टाचार भएको सुनेको छु। तपाईँ आउनुभन्दा पहिलेको कुरा हो। यो भ्रष्टाचारमा तपाईँ मुसिनु भएको छ। यसबाट तपाईँ मुक्त हुन सक्नुहोला? मैले यति भनेपछि मन्त्रीले भने, गुरु, यसमा मेरो केही दोष छैन, म निर्दोष छु। मन्त्रीले हतार छ भन्दै जान खोज्नुभयो। मैले मन्त्रीको हात समातेर भने, मौसम खराब छ, अहिले नजानुहोस्। हामी एकै ठाउँमा उभियौं, गफ गर्न थाल्यौं। त्यति नै बेला हेलिकप्टरका पाइलट प्रभाकर केसी आएर भने, मन्त्रीज्यू जाउँ अब। यति भनेपछि मन्त्रीले भन्नुभयो, गुरु, पाइलटले जाउँ भन्नुभयो। यस्तो दुर्घटना हुन्छ भन्ने थाहा भएको भए समातेर राख्थे होला। अकल्पनीय घटना थाहा हुने कुरा भएन। हामीले पाथिभराको यज्ञकुण्डको पूजा गरेर सक्दै गर्दा पुजारीलाई फोन आयो, मन्त्रीको हेलिकप्टर दुर्घटना भयो। सबै हताश देखिए। मैले सान्त्वना दिन खोजेँ, हताश नहुनुहोस्, हल्ला मात्रै हो कि। तर त्यो सत्य साबित भयो। देशका केही गरौं भन्ने युवा मन्त्रीको असामयिक निधन भयो। अहिले पनि मौसम खराब छ, नजानुस् भनेको कानमा गुन्जिरहेको छ। मन्त्रीले म निर्दोष छु भनेको सम्झिरहेको छु। दिवंगत मन्त्री लगायत सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो खबर सुनिसकेपछि तपाईको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।